जाने बैसाखको के गरौँ म घमण्ड, तिम्रै काखमा सिरा भए ढले नि यो ब्रह्माण्ड।
आज चाहिँ यो 111औँ बीपी जयन्तीका अवसरमा ज्येष्ठ नागरिक बाआमाहरूसँग लक्ष्मीनारायण मन्दिर शिवसताक्षि 10 र यहाँ वेद विद्यालय पनि रहेको छ। र एउटा तिमी ती मूर्तिहरूलाई ध्यान गर्छौ जसलाई तिमीले बनाएका हौ, तिनको कहिले ध्यान गर्छौ जसलाई तिमीले बनाएको हो। र यी हामीलाई बनाउने ज्येष्ठ नागरिक बाआमा भगवान्का रूप र मूर्तिहरूको कुरामा पनि नकारात्मक कुरो छैन। मूर्तिहरूमा पनि चाहिँ यो इन्फानाइट युनिभर्स, अनन्त ब्रह्माण्ड र निराकार भन्ने चाहिँ दसौँ हजार वर्षदेखि आएको र मूर्तिले पनि एउटा सन्देश चाहिँ के दिएको छ भने अगाडि जुन हामीले जहिले आकार खोज्यौँ, हामी मान्छेबाट मान्छे जस्तै भगवान् बनायौँ र त्यसमा चाहिँ तिमी पछाडि फर्केर हेर्दा वास्तविक कुरो चाहिँ तिमीलाई मूर्तिमा पनि सन्देश दिएको छ है। निराकार छ पछाडिपट्टि, अगाडि आकार छ, तिमीले खोजेको आकार पनि भेट्टायो तर वास्तविक इन्फानाइट निराकार चाहिँ त्यो पछाडि पनि छ भन्ने सन्देशसहित चाहिँ यो एउटा राजनीतिक कुरो मात्र होइन, एउटा हामीले एउटा सामाजिक सन्देश चाहिँ के हो भने यो राष्ट्रलाई, यो देशलाई, यो समाजलाई सकारात्मक योगदान पुर्याउने आदरणीय ज्येष्ठ नागरिक बा आमाहरूलाई चाहिँ हामी अझ सम्मान, भलाकुसारी, वस्तुगत अवस्था, किनभने बुढ्यौली त हामीलाई सबैलाई लाग्छ। धन्यवाद।
रेती जाने बैसाखको के गरौँ म घमण्ड, तिम्रै काखमा सिरा भए ढले नि यो ब्रह्माण्ड। रेती जाने बैसाखको के गरौँ।
ये आसमान ये बादल ये रास्ते ये हवा, हर एक चीज है अपनी जगह ठिकाने से। कई दिनों से शिकायत नहीं ज़माने से, ये जिंदगी है सफर और सफर ही मंजिल है। ये आसमान ये बादल ये रास्ते ये हवा, हर एक चीज है अपनी जगह ठिकाने से। कई दिन।
झन्डै छुट्यो नि त हाम्रो वडा जिउ आधा सेवार है, सेवार हाम्रो। हजुर हजुर आइसक्यो। सन्तोष चाहिँ के छ हौ, बाहिर पुरा व्यस्त हुनुहुँदो रहेछ हाम्रो सभापतिज्यू।
एकदम एकदम, म एकदम यो बाहिर एकदम प्रसाद वितरण गर्ने भनौँ।
प्रसाद वितरण गर्ने हो। एकदम सकारात्मक सन्देशसहित आज 111औँ बीपी जयन्ती मनाएको छ। मोहन कार्कीबाट चाहिँ यहाँ 40 लिटर दुध चाहिँ स्पोन्सर एकदम सधैँ सहयोग गर्ने नगर कोषाध्यक्ष, हाम्रो आदिवासी लोकतान्त्रिक सभापति मेरो मित्र ऊर्जाशील युवा दारीजी, अब दारी ग्याङ बनाएर समाजसेवी हाम्रो विनोद खरेल एकदम।
उहाँ जस्तो विद्वान मान्छे महामानव जसले नेपाली काङ्ग्रेस पार्टीको परिकल्पना गर्नुभयो, जसले राष्ट्रियता, प्रजातन्त्र, समाजवादको नारा ल्याएर नेपालीहरूको झुपडी झुपडीमा पुग्ने प्रयत्न गर्नुभयो र उहाँकै सम्झनामा खास गरी आज यो नेपाली काङ्ग्रेस पार्टी स्थापना गरेर लोकतन्त्र, प्रजातन्त्र, समाजवाद स्थापना गर्दै जान्ने राणा शासनको अन्त्य गर्ने सबै मोडालिटीहरू तयार गर्न एउटा सक्षम र कुशल अभिभावक नेपालले प्राप्त गरेको थियो। उहाँ त्यस्तो महामानव जस्तो व्यक्तित्वको जन्म जयन्तीको अवसरमा आज हामीले यस पवित्र स्थल हाम्रो शिवशताक्षी नगरकै ठुलो मन्दिरको रूपमा रहेको लक्ष्मीनारायण मन्दिरमा रहेका वृद्ध बुबा आमाहरूलाई र बटुकहरूसँग कम्तीमा उहाँहरूसँग साक्षात कार्यक्रम पनि गरौँ, भलाकुसारी पनि गरौँ, भेटघाट पनि गरौँ र धेरै कुरा गर्न नसके पनि उहाँको सम्झनामा आज हामीले केही न केही यहाँ चाहिँ भेटघाट गरेर उहाँहरूसँग आदान प्रदान दुःख सुख।
विद्यार्थी।
का पदाधिकारी सदस्यहरू।
प्रजातान्त्रिक योद्धा महामानव स्व.वि.पि. कोइरालाज्युको 111 जन्म जयन्तीको अवसरमा नेपाली काङ्ग्रेस शिवसताक्षि नगर कार्य समितिले आज शिवसताक्षि 10 स्थित लक्ष्मीनारायण मन्दिर आश्रममा बसोबास गरिरहनुभएका ज्येष्ठ नागरिक बा आमाहरू, त्यस्तै अध्ययनरत संस्कृत वेद विद्यालयमा अध्ययनरत बटुक भाइहरूसँग बीपी जयन्ती मनाइएको छ। यहाँहरू सबैमा सुस्वास्थ्यको हार्दिक शुभकामना।
आज हामी 365 दिन हामी नराम्रो ठाउँमा हिँड्दै गरे पनि आज हामी यो बीपी कोइरालाको 111औं जन्म जयन्तीको अवसरमा लक्ष्मीनारायण मन्दिरको यो पवित्र भूमिमा टेक।
भयो, हुँदैछ।
अनि घर त यही हो नि होइन? अब योभन्दा अगाडि जिन्दगीमा जे जसो भए पनि सन्तको
घर यही हो। जहाँ जे भए पनि, जहाँ भए तापनि घर यही हो। अहिले यहीँ बसेको छ, यहीँ गरिएको छ, यहीँ खाइँदैछ, यहीँ लाइँदैछ। हजुरहरू कहाँदेखि आइबक्सेको थियो, के हो?
होइन, म त यहीँ माइदारै हो कि। यहाँ चाहिँ अब बीपी कोइरालाको जन्म जयन्तीको अवसरमा तपाईँहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई भेट्न, यसो फलफुल खान, भलाकुसारी गर्न आएका आज।
ए लौ लौ, त्यो पनि राम्रो हो। त्यस्तो गर्नु पनि जिन्दगीमा परिरहोस्, गरिरहनु पाइयोस्।
ल आशीर्वाद छ आमाको, ल आशीर्वाद।
आशीर्वादै आशीर्वाद, हामी जस्ता आशीर्वाद त के दिनु छ र छन त हामी जस्ताले ठुला ठुलाको आशीर्वाद चाहिन्छ
प्रत्येक व्यक्तिको यो संसारमा प्रत्येक व्यक्ति उति नै महत्त्वपूर्ण छ।
हो हुन त, तैपनि अब यसो।
कोही त्यो कुराले होइन, भावना स्वच्छ हुनु पर्यो। प्रत्येक व्यक्ति यो संसारमा every life is better than no life भन्छ अङ्ग्रेजीमा। आमाहरू धन्यवाद, नमस्कार, प्रणाम। पूर्वीय दर्शनमा एउटा भनाइ छ, मोह खत्तम हुन साथ गुमाउनुको डर पनि निस्केर जान्छ, चाहे त्यो धनको होस्, वस्तुको होस्, सम्बन्धको होस् या जिन्दगीको होस्। यस्तै जीवनका धेरै उतार चढाव पार गरेर आइसक्नुभएका मोह त्यागेर हाम्रा ज्येष्ठ नागरिक बा आमाहरूसँग, त्यस्तै यो देशलाई, समाजलाई, राष्ट्रका लागि अमूल्य योगदान दिनुहुने लोभ लालच नभएका हाम्रा महान व्यक्तित्वहरूलाई सम्झना स्वरूप ज्येष्ठ नागरिकहरूसँग र अन्त्यमा मन्दिरमा तिमी ती मूर्तिहरूको ध्यान गरिरहेछौ जसलाई तिमीले नै बनाएका हौ, उसको ध्यान कहिले गर्छौ जसले तिमीलाई बनाएको हो। र हामीलाई बनाउने यो प्रकृतिलाई, हाम्रा अग्रजहरूलाई, ज्येष्ठ नागरिक बा आमाहरूलाई हार्दिक नमन, हार्दिक धन्यवाद दिन चाहन्छौँ। प्रवक्ता नेपाली काङ्ग्रेस शिवसताक्षि नगर कार्य समिति परिवार। धन्यवाद, नमस्कार, प्रणाम, सेवारो, जय नेपाल।